हजुर, सामाजिक अध्ययनमा ए प्लस अनि एसीमा 4 जिपिए ल्याउने हो भने सुबिना श्रेष्ठले जस्तै बागेश्वरी माध्यमिक विद्यालयबाट यसरी 8 जना विद्यार्थीहरूले, मैले पढाएका विद्यार्थीहरूले 4 जिपिए ल्याएका थिए। तसर्थ तपाईँले कक्षा 9 देखि नै राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ सामाजिक अध्ययन। तसर्थ यी टिप्सहरू तपाईँलाई काम लाग्न सक्छ र कापी परीक्षण कसरी हुन्छ भनेर पनि तपाईँलाई जानकारी दिँदैछु। 24 वर्षको शिक्षण यात्रा तपाईँको साथमा। सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नै र फेसबुकमा पनि मैले मङ्गलेश्वर ढुजु नामक नै विभिन्न टिप्सहरू राखेको हुन्छु, त्यहाँ पनि फलो गर्नुहोला। फेसबुक पेजमा पनि। प्रथम मध्य एकाइ परीक्षाको यो कक्षा 9 को सामाजिक अध्ययन को कापी परीक्षण तपाईँको लागि अत्यन्त लाभदायक हुनेछ कक्षा 9 को लागि। र यसरी सुरु गरौँ कि राम्रो कपी, सबैभन्दा उत्तम, सर्वोत्तम, सर्वोत्कृष्ट कपी तपाईँलाई देखाउँदैछु। यसरी समाजका दुईवटा विशेषताहरू निम्न छन् भनेर यसरी टक्क दुईवटा बुँदागत रूपमा लेख्नुहोला। परिवर्तन र समाज परिवर्तनमुखी हुन्छ भन्ने कुराबाट समाज परिवर्तनशील र विकास उन्मुख प्रकारको हुन्छ। विकास एक शब्द एउटा छुटेको छ। फरक धर्म मानिसहरूको बसोबास रहेको हुन्छ। यसै गरी भिन्नताकोमा पटचित्रमा पनि देवी देवतालाई राखेको हुन्छ। प्रमुख बिचमा भनौँ न, पटचित्रको बिचमा पनि। प्रश्न नम्बर 3 मा हुन त मण्डलाको मैले भन्न आवश्यक छैन जस्तो लाग्छ। साइबर अपराध विरुद्धको नारा, साइबर अपराध बन्द गरौँ, सभ्य समाज निर्माण गरौँ भने प्रश्न नम्बर 4 मा नेपालमा घोषणा भए अनुसार लागू हुन नसकेको संविधान, नेपाल सरकारको वैधानिक कानुन र कति गल्तीहरू भएका छन्, गल्तीबाट पनि सिक्नको लागि पनि मैले तपाईँलाई यो भिडियो बनाइरहेको छु। कक्षा 9 को लागि पहिलो भिडियो हो यसपालि शैक्षिक सत्र 2083 को लागि। वर्तमान समयको संविधानको मौलिक हक भाग 3 मा छ है। भाग 3 मा तपाईँले यहाँ 2 मा लेख्नुभएको छ, मैले अङ्क दिएन। विकासको कुनै पूर्व शर्तको रूपमा लेख्नु पर्दा दुईटा, साक्षरता, दूरदृष्टि, जनसहभागिता एवं सुशासन। र प्रश्न नम्बर 7 मा छोटो उत्तरमा समाजका कुनै 4 आधारभूत तत्त्वहरूमा आपसी सहयोग, सद्भाव देखि लिएर तपाईँले जुन विकासका पूर्वाधार समेत लेख्नुभएको छ त्यो मिल्दैन है। साक्षरता, जनसहभागितासम्म मिल्छ, समाजवाद भन्ने कुरा मिल्दैन, समानता र आवास, त्यसकारण 2.5 अङ्क दिएको छु। हेर्नुहोस् है त, यति सर्वोत्कृष्ट कपीमा पनि यति गल्ती हुने बित्तिकै 3.5बाट 2.5मा झर्दिएको छ अथवा कम आएको छ भनौँ न, घटेको छ। अब प्रश्न नम्बर अर्कोमा जानुपर्दा मानव मूल्यका गुणहरू आपसी सहयोग, समझदारी, सद्भाव, समानुभूति होइन, इमान्दारी, गरिबी, यो अलिकति नपुगेको कारणले, मात्रा नपुगेको कारणले मैले 3.5 अङ्क दिएको छु भने तपाईँले क ख ग घ ङ भनेर यो बुँदागत रूपमा लेख्नुहोला। किन भन्दा well begun is half done भने जस्तै तपाईँले राम्रो सुरुवात गर्यो भने आधा काम गरेको हुन्छ। त्यसकारण तपाईँले क ख ग घ लेख्नुहोला, किनकि प्रश्न नम्बर पनि 1 2 3 4 हुँदाखेरि तपाईँले उत्तर पनि 1 2 3 4 मै लेख्दाखेरि राम्रो हुने छैन बुँदागत रूपमा। र अब प्रश्न नम्बर 11 मा नेपालको संविधान सभाको गठन प्रक्रियामा तपाईँले जुन सर्वप्रथम 2064 चैत्र 28 हुनुपर्ने ठाउँमा तपाईँले ज्येष्ठ लेख्नुभएको छ, 4 अङ्क दिएको पनि मैले घटाएको छु 3.5 अङ्कमा, तपाईँको गलत भएको कारणले। पहिलोपल्ट संविधान सभाको चुनाव भएको थियो। गठनको कुरा गर्ने हो भने त 2065 ज्येष्ठ 15 गते नेपालको पहिलो संविधान सभाको बैठक भएको र गठन भएको भन्ने पनि हुन्छ। तपाईँले लेखेको मिल्छ। 601 जना सदस्य र 240 जना निर्वाचन प्रणालीको पहिलो निर्वाचित हुने पहिलो प्रणालीबाट भन्न खोजेको मैले बुझ्छु। त्यसका र यसमा भाषा अलिकति मैले कन्सिडर गरेको छु र 601 जना मध्ये 26 जना मन्त्री परिषदको सिफारिसको मा हुन्छ र बाँकी भएका 335 जना समानुपातिक निर्वाचन। खासमा पहिला 240, त्यसपछि 335 र त्यसपछि 26 जना मिलाएर क्रमशः लेख्नुपर्ने हो। पहिलोपल्ट भएको कारणले मैले 3.5 अङ्क यसरी दिएको छु र बाँकी कुरा पनि मिल्छ भने नेपालको सामाजिक समस्या र समाधानमा संस्थाको योगदानहरूको बारेमा यहाँ तपाईँको शीर्षक छैन, तपाईँले शीर्षक लेख्नुपर्छ। तपाईँले यो संवाद लेख्ने बेलामा है शीर्षक नहुने बित्तिकै तपाईँको मार्क्स घट्छ र तपाईँको शीर्षक सक्ने बित्तिकै तपाईँको कोष्ठभित्र पनि एउटा भूमिका चौतारीमा बसिरहेको हो कि विद्यालय प्राङ्गणमा हो कि कक्षा कोठामा हो कि बाटोमा कोहीसित भेट भएको हो कि गाडीमा कोहीसित अथवा मान्छेसित भेटिरहेको, साथीहरूसित भेटिरहेको कुरा हुनसक्छ कि जे होस् बुझ्ने र नबुझ्ने, राम्रै बुझ्ने एकजना र राम्रै नबुझ्ने एकजना बिच बिचको संवाद हुनुपर्छ। तपाईँको 4 अङ्कको लागि 8वटा डायलग संवाद हुन आवश्यक छ भने र सकेपछि पनि श्याम ल राम्रै जाऊ भन्ने मात्र होइन कि एकअर्का श्याम र राम र छुट्छन् भनेर तपाईँले कोष्ठभित्र लेख्नुपर्ने हुन्छ। त्यसकारण यसरी संवादमा हुनुपर्ने तत्त्वहरू नै नपुग्दाखेरि तपाईँको 3 बढीमा 3.5 अङ्क मात्र आउँछ, जबकि यसमा आवश्यक कुराहरू सबै कन्टेन्ट, शीर्षक, यो कोष्ठक अनि नेपाली टिपिकल अथवा मौलिक नामहरू पनि भएको खण्डमा 4मा 4 अङ्क ल्याउन सकिन्छ। भने सम्पादकीयको हकमा पनि मूर्तिकला अलिकति मैले अलिक कडाइ गर्नु पर्दाखेरि मूर्तिकलाको शीर्षकमा हेर्नुहोस् त तपाईँले दीर्घ लेख्नुभएको छ। सम्पादकीय शीर्षक तपाईँले नम्बर पनि लेख्नुपर्छ, कति नम्बरको हो। मल्लकालमा नेपाली मूर्तिकला शीर्षक लेख्नुभएको छ, गोरखापत्र लेख्नुभएको छ, मिति लेख्नुभएको छ, यति राम्रो लेख्नुभएको छ तपाईँले यो भित्र पढ्दाखेरि पनि आनन्द हुने खालको 3.5 अङ्क दिएको छु। र नेपालको नक्साको हकमा तपाईँले यो सूचकाङ्क पनि लेख्नुपर्ने हुन्छ, चित्र र नाम पनि, र उत्तरमा तपाईँले उत्तर नलेखिकन यसरी तपाईँले एरो मात्र देखाउनु भएको छ, मिल्दैन। यो एउटा मात्र मिलेको छ। नेपालको नक्सामा अझ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, मैले सिकाउनै बाँकी छ हुन त है। नेपालको नक्साको हकमा 2 मार्क्स दिएको छु भने, 2 अङ्क दिएको छु भने गणेश हिमालको 1 गरेर 3 अङ्क दिएको छु। र अर्को नेपालको नक्सा पनि तपाईँलाई देखाउँदैछु अर्को। र अब प्रश्न नम्बर 12 को हकमा मङ्गलबार प्रिय साथी सुबानाका कुरादेखि लिएर कृपाले भन्नु तपाईँले कृपा मिलेन कि यो सामाजिक सञ्जाल धेरै चलाउँदाखेरिको असरको बारे तपाईँको जुन चिठी छ लङ क्वेसनको कुरामा प्रश्न नम्बर 12मा र तपाईँको ह्रस्व दीर्घ नमिलेको कारणले गर्दाखेरि मैले अलिक थोरै अङ्क काटेको छु, 6 अङ्क। र तपाईँले जस्तै उदाहरणको लागि एकदम सामान्यभन्दा सामान्य साथीमा पनि दीर्घ लेख्नु पर्ला, तपाईँ दीर्घ लेख्नुपर्ने हुन्छ। तपाईँले खाम आवश्यक छैन, नेपालीमा भए खाम आवश्यक छ र धन्यवाद पनि आवश्यक छैन है त। सामाजिक अध्ययनमा 7 अङ्कमा 6 अङ्क दिएको छु। र यता अर्को कपीमा प्रवेश गर्नु पर्दाखेरि 10 सर्वोत्कृष्ट कपी हो हुन त है। अब कक्षा 8बाट कक्षा 8सम्म त हाम्रो बेसिक लेभल एक्जामिनेसन हुन्छ। 6, 7, 8 भनेको आधारभूत तह हो भने कक्षा 9, 10, 11, 12 माध्यमिक तह भनेपछि तपाईँको यो डिफिकल्टी रेसियो फरक छ। एउटा तहबाट अर्को तहमा जाँदाखेरि तपाईँलाई यो प्रश्नको उत्तर लेख्ने तरिका जान अलिक गाह्रो हुनसक्छ। 8सम्म एकजना टिचर अनि 9, 10मा एकजना टिचर हुँदाखेरि पनि तपाईँलाई यो थाहा नभएको हुनसक्छ। त्यसकारण तपाईँले संवाद लेख्ने बेला पनि शीर्षक संवादको बारे त अघि मात्र भन्दै थिएँ मैले विभिन्न तत्त्वहरूको बारे। र नेपालको नक्सामा पनि तपाईँले जुन यो मैले एरोबाट यहाँनिर लेख्नु होला भनेर मैले यहाँ सङ्केत गरेको छु। बाँके राष्ट्रिय निकुञ्ज, गणेश हिमाल, इन्द्र सरोवर उतापट्टि लिएर र तालिकामा लेखेर तपाईँले यो बाकस मेथड, बाकस तरिकाबाट लेख्नुको साथमा फ्री राइटिङबाट पनि हामीले फ्री ह्यान्डबाट भन्न खोज्दै थिएँ मैले। फ्री ह्यान्ड तरिकाबाट पनि तपाईँले नेपालको नक्सा लेख्न सक्नुहुनेछ र बाकस मेथडबाट नै गर्नुपर्छ भन्ने छैन। र तपाईँले यो फ्री ह्यान्डबाट लेख्ने बेलामा, यो बाकस तरिकाबाट लेख्ने बेलामा पनि तपाईँले नेपालको नक्साभित्र यो मैले जुन रेडले चिन्ह लगाएको छु, मैले यो धर्कोहरू सबै मेट्नुपर्ने हुन्छ। र यो नेपालको नक्साको हकमा 1 अङ्क यस कारणले हो कि यो यसमा 1 अङ्क यो बाँकेलाई मिल्छ भने यसमा अलिकति सुधार्छु म। यो अलिक कडाइका साथ भन्नुपर्दाखेरि यो गणेशलाई, गणेश धेरै नै यतापट्टि यो करिब करिब यो गौरीशङ्कर छुन लागेको कारणले अङ्क दिउँ कि जस्तो लागेको मैले दिइनँ। र नेपालको नक्सामा 2.5 पनि बढी हो र 2 खासमा 3 अङ्क मात्र आउनुपर्ने 3.5 अङ्क दिएको छु है। नम्बर दिइसकेको कारणले गर्दाखेरि नकाटौँ भनेर। अब मैले अघि पनि भन्दै थिएँ, यहाँहरू समक्ष निवेदन गर्दै थिएँ, यो संवादको हकमा नेपालको सामाजिक समस्या समाधानमा स्थानीय सङ्घ संस्थाको योगदान 3वटा लाइनमा होइन कि तपाईँले एउटै लाइनमा पनि तपाईँले संवादको शीर्षक लेख्नुपर्ने हुन्छ। सामाजिक समस्या समाधानमा स्थानीय सङ्घ संस्थाको योगदान भनेर सानो अक्षरमा तपाईँले लेख्नु होला। र कोष्ठकभित्र पनि यो गीता र सीता कहाँ भेटेको भन्ने कुराहरू, कहाँनिर कुन प्रसङ्गमा यो कुरा ल्याएको भन्ने कुराहरू पुस्तकभित्र लेख्नुपर्ने हुन्छ तपाईँले है। यसरी पाना भर्दैमा सबै मार्क्स 4मा 4 अङ्क दिनुपर्छ भने छैन। र अर्को यो भेरी सर्ट अथवा समूह कमा पनि यो मध्य त्रैमासिक परीक्षा भएकोले पनि 40 अङ्कमा हामीले लिएका हौँ। खासमा 75 अङ्क पूर्णाङ्क हुनुपर्ने हो, तपाईँलाई थाहा छ नै। र नेपालको संविधानको नामै राम्ररी नलेखेको कारणले नेपाल सरकारको वैधानिक कानुन भन्नुपर्ने ठाउँमा तपाईँले नि दीर्घ भएको छ र ह्रस्व हुनुपर्ने, नेपाल सरकारको हुनुपर्ने, त्यसकारण 0.5 अङ्क दिएको छु पनि। र त्यसै गरी 6 नम्बरमा पनि क र ख लेख्नु होला बुँदागत रूपमा, 7 नम्बरमा पनि भने 8 नम्बरमा मानव मूल्यसँग सम्बन्धित गुणहरू इमान्दारी, अनुशासन हो, अनुशासित भन्दा पनि यसो सानसानो गल्ती नगर्नु होला। र 8 नम्बरको त हामीले समूह खमा 4 अङ्कमा प्रवेश गरेपछि तपाईँले यो पुरै व्याख्या गर्नुपर्ने हुन्छ र यति मात्र लेख्दाखेरि मैले 2 अङ्क दिएको छु, यो वास्तवमा चाहिने भन्दा बढी नै हो। भने अब प्रश्न नम्बर 8 को हकमा यो जुन यो लेखेको छ र प्रश्न नम्बर 8मा पनि यो एक असल र व्यक्तिमा हुनुपर्ने जुन गुणका कुराहरू, नागरिकमा हुनुपर्ने गुणका कुरा लेख्नुभएको छ तपाईँले, यो अलिकति मात्रा अलिकति नपुगेको र बुँदागत रूपमा लेख्दाखेरि राम्रो हुन्छ भन्ने मात्र मेरो आशय हो भने प्रश्न नम्बर 22 को हकमा यो चिठी लेख्नुभएको छ र यो चिठीमा वास्तवमा मात्रा नपुगेको, तपाईँको जति लेख्नुपर्ने त्यो नलेखेको कारणले गर्दा मैले 5.5 अङ्क दिएको छु। यतिले पुग्दैन, तपाईँको 2 पेजभन्दा बढी हुन आवश्यक छ। भनेपछि शीर्षकमा पनि शीर्षक भन्ने होइन कि यो अब संविधान सभाको गठनको कुरामा तपाईँलाई गफ नलेख्नु होला, राष्ट्रपति, उपराष्ट्रपति, लिङ्ग, धर्म, 35 दिनसम्मको केही पनि कुरा मिलेन। यो टिपिकल कुराहरू नागरिक चेतना, भूगोल र इतिहास मात्र हाम्रो सामाजिक अध्ययनको अलिकति गाह्रो, अलिकति बढी मेहनत गर्नुपर्ने, शिक्षकले पढाएको बेलामा बडो ध्यान दिनुपर्ने पाठहरू भनौँ अथवा एकाइहरू भनौँ भएको कारणले त्यहाँ जे छ, जस्तै उदाहरणको लागि संविधान सभा गठन गर्ने प्रक्रियामा यति मात्र लेखे पनि 3.5 अङ्क सबै कुरा मिल्छ। हेर्नुहोस् त, प्रत्यक्ष निर्वाचन प्रणालीबाट एक एकजनाको दरले 240, नेपालमा 240 निर्वाचन क्षेत्र भएको कारणले त्यति बेलाको कुरा गरेको है, अहिले पो 165 फागुन 21मा चुनाव भयो नि होइन, 2082मा। समानुपातिक निर्वाचन प्रणालीमा 335 र मन्त्री परिषदबाट भन्नुपर्ने ठाउँमा यहाँ परिषदबाट मात्र भन्नुभएको छ है। परिषद त परिषद के हो, राष्ट्रिय खेलकुद परिषद हो कि होइन, सुरक्षा परिषद हो कि? अब यो अघि कपी चेक गर्दाखेरि नदेखेको र 3.5 अङ्क यो गइसकेको कारणले यसमा 3 मात्र दिनुपर्ने हो। यो माइनस नगरौँ हिसाबबाट मैले 601 यो सबै जोड गर्दाखेरि 601 देखेको कारणले 3.5 अङ्क दिएको छु। खासमा 3 अङ्क मात्र आउँछ है त। ल, अब त्यसपछि नयाँ पेजबाट सुरु गर्नुपर्छ है। प्रयोगात्मक भन्नाले हाम्रो नेपालको नक्साका कुराहरू, समय रेखाका कुराहरू, संवादका कुराहरू, चिठीका कुराहरू, समाचार, सम्पादकीय होइन, र सँगसँगै यसरी प्रयोगात्मक भनेपछि तपाईँले अब पोस्टरका कुराहरू भयो है। अब नयाँ पेजबाट सुरु गर्नै पर्छ भनेर तपाईँलाई यो देखाउँदैछु। पेज भनेपछि तपाईँले कालो मसी सकभर प्रयोग नगर्नुहोला। स्कुल लेभलमा निलो कलर नै, निलो रङ्ग नै प्रयोग हुन्छ भने अब छोटो उत्तरमा पनि समाजका कुनै चार आधारभूत तत्त्वहरूमा पनि खानेपानी, शिक्षा यो होइन, यो त हाम्रो देश विकासको पूर्वाधार पो हो त। यो सानो कुरामा पनि यसरी गल्ती नगर्नुहोला भनेर तपाईँले यो भिडियोबाट धेरै सिकेको हुनुपर्छ। पहिलोपल्ट कपी परीक्षणको भिडियो पनि हुनसक्छ तपाईँलाई। कक्षा 9 का विद्यार्थीहरूको लागि यसपल्ट मैले अब 4 GPA ल्याउनु छ भने हरेक विषयमा अनि मात्र हाम्रो हरेक विषयमा A+ ल्यायो भने मात्र 4 GPA आउने भएको कारणले यो भिडियोलाई तपाईँले सकभर सेयर गर्नुहोला साथीहरूमा भन्दै सब्सक्राइब, लाइक, कमेन्ट, सेयर त गर्नुहुन्छ नै। युट्युब च्यानलमा मक्लेश्वर ढुङ्जु हो मेरो नाम र यही नामबाट नै फेसबुक पेजमा पनि छ र फलो गर्नुहोला भन्दै भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।
हजुर, सामाजिक अध्ययनमा A+ अनि।